इन्टरनेट चलाउनु हाम्रो अधिकार होइन, यो एउटा ह्युमन राइट्समै पर्दछ। र अहिलेको स्थिति हेर्ने हो भने नेपाल इलेक्ट्रिसिटी अथोरिटीले इन्टरनेट सर्भिस प्रोभाइडरको डिफ्रेन्ट पोल्सहरूमा गएर तारहरू काटिरहेका छन्। त्यही विरुद्ध इन्टरनेट सर्भिस प्रोभाइडर र कम्प्युटर एसोसिएसन नेपालले र नेपाल टेलिकम्युनिकेसनले डिफ्रेन्ट कम्प्लेनहरू पनि गरेका छन् नेपाल इलेक्ट्रिसिटी अथोरिटीलाई। तर पनि नेपाल इलेक्ट्रिसिटी अथोरिटीले केही पनि नटेरिकन आफ्नो योजनालाई अगाडि बढाउनलाई पोल्सको रेन्टहरू धेरै नै चार्ज गरिरहेको छ, जुन अहिलेको समयमा 700%ले इन्क्रिमेन्ट भइसकेको छ। त्यसैले यो कम्प्लेन जायज छ कि अजायज छ, हामी यो सम्बन्धी कुरा गरौँ है त आज। कुलमान घिसिङ सबैलाई थाहा नै छ होला, Managing Director of Nepal Electricity Authority। उहाँले डिफ्रेन्ट डिफ्रेन्ट प्रोजेक्टहरूलाई चाहिँ अगाडि बढाइराख्नु भएको छ र उहाँको कामले गर्दाखेरि आज हामी यस्तो उज्यालोमा बस्न पाएका छौँ, जुन कि हामीले 18-18 घन्टा समेत लोड सेडिङ देखेका थियौँ पहिलाको समयमा र अहिले हामीले इलेक्ट्रिसिटी नगएको धेरै नै भइसक्यो। त्यसले गर्दाखेरि उहाँको नाम जहिले पनि चर्चितै रहनेछ। 2019मा इन्डियन कन्ट्र्याक्टर्स केईआई इन्डस्ट्रिजले चाहिँ यो प्रोजेक्ट पाएको छ र यो अन्तर्गत पर्ने चाहिँ महाराजगञ्ज डिस्ट्रिब्युसन सेन्टर र रत्न पार्क डिस्ट्रिब्युसन सेन्टर हो र अहिलेसम्म हेर्दाखेरि 7 बिलियन खर्च पनि भइसकेको छ। अहिलेलाई महाराजगञ्ज र रत्न पार्क एउटा मेजर डिस्ट्रिब्युसन सेन्टर हो, जसमा चाहिँ अन्डरग्राउन्ड गरिन्छ र पछि गएर डिफ्रेन्ट डिफ्रेन्ट फेजमा चाहिँ काठमाडौँ एरिया, ललितपुर एरिया, भक्तपुर एरिया लगायतका डिफ्रेन्ट एरियाजमा चाहिँ फेज वाइज चाहिँ अन्डरग्राउन्ड केबल गरिने प्लान रहे। के तपाईँले याद गर्नुभएको छ, एउटा पोलमा चाहिँ क कसको लाइनहरू जोडिएको हुन्छ र क कसको तारहरू हुन्छ? TV cable operators, internet service providers र नेपाल टेलिकम्युनिकेसन सर्भिसको चाहिँ तारहरू चाहिँ जोडान गरिएको हुन्छ र यो नेपाल इलेक्ट्रिसिटी अथोरिटीले ल्याउन लागेको अन्डरग्राउन्ड प्रोजेक्टमा चाहिँ यी तारहरू पनि काटिनु पर्ने हुन्छ र व्यवस्थित गरी। एउटा मेजर प्रब्लम भनेको पोलको डिस्प्युट हो। अहिलेसम्म नेपाल इलेक्ट्रिसिटी अथोरिटीले इन्टरनेट सर्भिस प्रोभाइडरलाई चाहिँ पोल रेन्ट गरिरहेको थियो र अब आउने अन्डरग्राउन्ड केबलमा चाहिँ त्यो पोलको रेन्ट नेपाल इलेक्ट्रिसिटी अथोरिटी र इन्टरनेट सर्भिस प्रोभाइडर बिच 4 वर्ष भइसक्यो पोलको डिस्प्युटमा। आइएसपीले आफ्नो इन्टरनेट सर्भिस प्रोभाइड गर्नलाई पोल रेन्ट गर्नुपर्ने हुन्छ एनइएबाट, तर नेपाल इलेक्ट्रिसिटी अथोरिटीले अहिलेको 4 वर्षसम्म चाहिँ 700%ले चाहिँ इन्क्रिज गरिसक्यो प्राइस। नेपाल इलेक्ट्रिसिटी अथोरिटीले अलरेडी वार्न गरिसकेको छ सेप्टेम्बर 2021मा इन्टरनेट सर्भिस प्रोभाइडरलाई, नेपाल टेलिकम्युनिकेसनलाई र टिभी अपरेटर्सलाई कि त्यो पोलबाट तार हटाउनु पर्ने र पुरानो रहेको रेन्ट पनि तिर्नुपर्ने भन्ने बारे। नेपाल इलेक्ट्रिसिटी अथोरिटीले अन्डरग्राउन्ड केबल बनाउँदा इन्टरनेट सर्भिस प्रोभाइडर, टेलिकम्युनिकेसन र केबल अपरेटर्सको लागि नै अलरेडी फाइबर अप्टिकल राखिसकेको छ र त्यस अन्तर्गत चाहिँ मिलेर काम गर्ने भन्ने एउटा सम्झौता पनि रहेको छ। त्यस्तैमा Internet Service Provider Association of Nepal chairperson Sudhir पराजुलीले पनि यो रिलेटेड प्रोजेक्टलाई अगाडि बढाउनलाई हेल्प गर्नु भयो। त्यसै अन्तर्गत इन्टरनेट सर्भिस प्रोभाइडरले अलरेडी आफ्नो पोल्सको तारहरू हटाउन थालिसकेको छ र जुन एनइएले 45 डेजको अल्टिमेट टाइम दिएको छ, त्यही अनुसार इन्टरनेट सर्भिस प्रोभाइडरले पनि आफ्नो काम चाहिँ अगाडि बढाइरहेको छ। अक्टोबर महिनामा एनइएले डिफ्रेन्ट पोल्सहरूबाट इन्टरनेटको तार काट्दाखेरि इन्टरनेट सर्भिस प्रोभाइडरलाई, युजर्सहरूलाई चाहिँ डिफ्रेन्ट प्रब्लमहरू पनि आएको थियो। त्यसैले चाहिँ यो कुरालाई चाहिँ दुइटै एनइए र internet service provider hand to hand गएर चाहिँ अगाडि बढाउनुपर्छ र सल्भ गर्नुपर्छ। च्यालेन्जेसहरू के आउन सक्छ त? फर्स्ट भनेको हाइक्ड पोल चार्जेस हो। जस इन्टरनेट सर्भिस प्रोभाइडरले चाहिँ एउटा पोलमा रेन्ट गर्दाखेरि चाहिँ सर्टेन चार्ज दिनुपर्ने हुन्छ एनइएलाई। त्यही अन्तर्गत त्यही नेपाल इलेक्ट्रिसिटी अथोरिटीले चाहिँ त्यो अनुसारले चार्ज लिन्छ। भनिन्छ, नेपाल इलेक्ट्रिसिटी अथोरिटीसँग चाहिँ एउटा मोनोपोली छ, जसले गर्दाखेरि चाहिँ उनीहरूले आफ्नो मनमर्जीले चाहिँ प्राइस हाइक गर्ने गर्छन्। त्यो मर्का चाहिँ इन्टरनेट सर्भिस प्रोभाइडरले धेरैचोटि भोग्नु परिसकेको छ र अहिलेसम्म हेर्दाखेरि 70% इन्क्रिज भइसकेको छ रेन्टल प्राइस। त्यसैले चाहिँ यो एउटा समस्या नै हो, किनभने एनइएले एउटा मोनोपोली खेलिरहेको।
यसले गर्दाखेरि साइड इफेक्ट चाहिँ कस्टमर्सलाई पनि पर्न जान्छ, किनभने पोल्समा रेन्ट गर्दाखेरि एनइएले हाई चार्ज इन्टरनेट सर्भिस प्रोभाइडरलाई लिन्छ भने त्यही कस्टमर्सलाई पनि त्यो प्राइस हाई हुन जान्छ र हामीले इन्टरनेट सर्भिस लिँदाखेरि हाई प्राइसमा चाहिँ लिनुपर्ने हुन्छ। एनइएले लिने चार्ज चाहिँ रुरल एरियाजमा चाहिँ पहिला 50 थियो भने अब 200 हुँदैछ र मेट्रो सिटिजहरूमा चाहिँ पहिला 200 थियो भने अब 300 हुँदैछ। नेक्स्ट प्रब्लम भनेको चाहिँ पावर सप्लाई कट हो। जुन नेपाल इलेक्ट्रिसिटी अथोरिटीले पोल्सहरूमा चाहिँ तार, इन्टरनेट सर्भिस प्रोभाइडरको तार राख्न दिइसकेपछि मेनी युजर्सहरूले चाहिँ त्यसको प्रयोग गर्न पाउँदैनन् र विभिन्न काममा चाहिँ रोकिने, विभिन्न कम्पनीहरू र अर्गनाइजेसनले आफ्नो कामको फ्लो चाहिँ त्यही अनुसारले गर्न पाउँदैनन् due to the lack of internet। त्यसैले एनइए र इन्टरनेट सर्भिस प्रोभाइडर र अरू कम्युनिटिजहरू, अरू पार्टिजहरू मिलेर चाहिँ यो चाहिँ समाधान चाहिँ निकाल्नुपर्ने हुन्छ। The next factor भनेको ह्युमन राइट्स भोइलेसन हो। यो one of the important point पनि हो, किनभने मोस्ट अफ the पिपलले चाहिँ इन्टरनेट चाहिँ युज गर्न पाउनुपर्ने हुन्छ र त्यो पाएन भने चाहिँ त्यो ह्युमन राइट्स भोइलेसनमा पर्दछ। नेपाल टेलिकम्युनिकेसनले एउटा लेटर लेखेको थियो मिनिस्ट्री अफ इन्फर्मेसन एन्ड टेक्नोलोजीलाई, जसमा चाहिँ हामीले इन्टरनेट युज गर्न पाएन भने यो चाहिँ ह्युमन राइट्स भोइलेसनमा पर्छ भनेर। According to Telecommunication Act 2053, त्यहाँ पनि भनिएको छ, यदि इन्टरनेट सर्भिस हामीले लिन, युजर्सले त्यो कन्ज्युम गर्न पाएन भने त्यो चाहिँ ह्युमन राइट्स भोइलेसनमा पर्दछ र त्यो अन्तर्गत जेल पनि पर्ने एउटा नियम बन्यो। युनाइटेड नेसन्सले पनि 2016मा इन्टरनेट युज गर्न नपाउनु नै ह्युमन राइट्स भोइलेसनमा पर्दछ भनेर पनि भनिएको छ। त्यसैले यो एउटा ह्युमन राइट्स नै हो, जुन एउटा प्रपर सिटिजन्स अरू युजर्सले त्यो युज गर्न पाउने अधिकार हो। हामीले धेरै केसहरू देखेको छौँ पोलमा आग लागीहरू भइरहेको, जुन अन्डरग्राउन्ड भयो भने चाहिँ धेरै नेपालीहरूलाई चाहिँ त्यो रिस्कबाट रिड्युस गर्न चाहिँ हेल्प हुनेछ। एनइएले चाहिँ यो प्रोजेक्टलाई गर्न हरिजेन्टल डिरेक्सनल ड्रिलिङ चाहिँ युज गरेको छ। यो मेथडमा, यो चाहिँ नयाँ मेथड हो नेपालले ल्याएको र यो मेथडमा चाहिँ कुनै पनि खन्ने वा रोड ड्यामेज हुने हुँदैन, जसले गर्दाखेरि एयर पल्युसन पनि प्रिभेन्ट हुन्छ। जुन तार चाहिँ हामीले जताभावी देखिरहेको हुन्छौँ, त्यो चाहिँ म्यानेज हुनेछ र जुन हामीले देख्नुपर्ने रिस्क, जुन आगलागीदेखि लिएर त्यो चाहिँ सबै समस्याहरू चाहिँ रिड्युस हुनेछ। अन्डरग्राउन्ड गर्दाखेरि सानतिनो स्टर्म्स वा भोल्टेज आउँछ, तर त्यो अन्डरग्राउन्ड नै रहनेछ। कम्प्युटर एसोसिएसन अफ नेपालले चाहिँ गभर्मेन्टलाई एउटा रिक्वेस्ट गरेको छ। त्यसमा Office of Prime Minister, Council of Ministers होइन, Ministry of Communication, Information and Technology, Nepal Electricity Authority र नेपाल टेलिकम्युनिकेसनलाई बसेर एउटा सम्झौता गर्नु र एउटा अन्डरस्ट्यान्डिङमा चाहिँ यो प्रोजेक्टलाई अगाडि बढाउनु भनिएको छ, किनभने यो एउटा बिग प्रोजेक्ट हो र यो डिरेक्टली कन्ज्युमरसँग रिलेटेड भएकोले कुनै पनि कारणले ह्युमन राइट्समा एफेक्ट नहुने गरी यो प्रोजेक्टलाई अगाडि बढाउनु भनिएको छ। तपाईँलाई के लाग्छ त, अब आउने भविष्य के राम्रो हुनेछ त अन्डरग्राउन्ड केबलले? तपाईँको जिज्ञासा के छ त, कमेन्ट बक्समा लेख्नुहोस् है त। Thank you.